अब यताबाट यहाँ म हेराउँदैछु, हाम्रो ससुराली घरै हो यो। अब के गर्ने, यहाँ पाहुना धेरै हुनुहुन्छ, धेरै पाहुना हुनुहुन्छ, अधिकांश महिला हुनुहुन्छ।
लगाइदिनु न तपाईँहरू।
ल
लगाइदिनु न, छोरा न छोरी लगाइदिनु न।
ल, यता मलाई पनि दर्शन दिउँ है अलिअलि।
श्री हरि
ल
भरे युट्युबमा आउँछ कि।
राधे राधे।
ल, यता नाम बताउँ त।
मेरो दुर्गा प्रसाद नेपाल।
दुर्गा प्रसाद। अनि यता
मेरो ओमनाथ नेपाल।
पण्डितजी। अनि यता हो।
देवी प्रसाद नेपाल।
अनि तपाईँहरू तिन भाइ ठ्याक्कै दाजुभाइ हो?
हामी दाजुभाइ, बिचमा हुने जेठो, ऊ जेठो, ओमनाथ जेठो, देवी प्रसाद माइलो,
ड्रेस हेर्दा त्यस्तै देखियो नि। माइलो कान्छो
मेरो लाउनु अरे हो।
दुर्गा कान्छो।
कान्छो हो। अब यता पनि हेरौँ न त।
यता
यता म त परिचय सोध्छु है।
नमस्कार, म गङ्गा नेपाल, म यो घरको माइली बुहारी।
हजुर, माइली बुहारी हो। पत्र
नमस्कार, म चाहिँ कमला नेपाल, जेठी बुहारी।
यहाँको जेठी बुहारी हो। अनि त्यो बिचमा हुनुहुन्छ नि आमा जस्तै, आमाको पनि भनौँ न, के नाम हो
भइसक्यो।
हजुर
उहाँ चाहिँ आमा हुनुहुन्छ।
हजुरको? नाम बताइदिनु न।
मेरो इन्दिरा नेपाल।
हजुर, यहाँ घरको आमा हो।
आमा हो।
अनि यता पनि ल्याउन, यता के नाम पर्यो?
धनुष अधिकारी।
कुन छोरी हो?
माइली।
माइली। अनि उता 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 पत्र, यता यता
मलाई नमस्कार, मेरो नाम चाहिँ उर्मिला नेपाल, म यो घरकी कान्छी बुहारी।
नाम। ए, अनि त्यता पनि।
नमस्कार, मेरो नाम पार्वता नेपाल हो। म चाहिँ यो घरकी जेठी बुहारी भनौँ न अब।
ए त्यसो हो। अलि कता कता।
जेठी जे बढी बाँकी बुहारी जेठी हो।
अनि उता पछाडिको हाम्रो
नमस्कार, मेरो नेपाल नाम चाहिँ अविरल नेपाल हो। अब यो घरको म कान्छो छोरो, एकदम प्रष्ट रूपमा
अविरल, अविरल गङ्गा। हो, ठिक छ, ठिक छ। अब त्यो राम्रो कुरा हो।
कान्छो छोरो भनेपछि सबैले चिनिहाल्नु।
यहाँ पण्डाल निकै लामो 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 बनाएको रहेछ। पण्डाललाई देखाउँदै जाँदैछु। ल, यहाँ निकै राम्रो व्यवस्था चाहिँ रहेछ। पण्डालवाला भाइले चाहिँ एकदम चिटिक्क पारिसकेको छ। त्यहाँ ब्यानर लगायो कि लगाएनन् बाटोमा? त्यो माथिबाट ब्यानर लाउनु पर्ने थियो, लगायो होला होइन। यता गेट चाहिँ यहाँ रहेछ। शुभ व्रतबन्ध गुनुचोली भनेको छ। कुशल र
नमस्कार नमस्कार।
काब्या लेखेको रहेछ, काब्या लेखेको रहेछ नि, कुशल र काब्या। अब यहाँको अवस्था यही हो मोटामोटी। सायमकालीन अवस्था छ। देवी र ओमनाथ मध्येबाट ओमनाथ, पण्डित ओमनाथ नेपालको निवासस्थल उहाँ प्राङ्गणमा नानीको व्रतबन्ध र गुनुचोली कार्यक्रम रहेछ। र यहाँ त्यहाँ बुट्टा लगाउँदैछन्। ल ल
चाबी रोजिना, चाबी खोइ।
ल
रोजिना, रोजिना,
अलि अगाडि आऊ, भयो सक्यो होला। अगाडि तलै झर न, तलै झर न।
ल ल, ठिकै छ।
ल भयो भयो, ल तल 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 झर त।
ल, यता अलिक टल्किने रहेछ। उहाँको लाइटिङ बढ्ता भयो,
अलि यता, अलि यता।
लाइटिङ बढ्ता भएको छ।
कसरी बुझाउनु पर्यो त?
बेसन र के हो त्यहाँ सोधेर अगाडि।
दर्शन दर्शन त गुरु हुँदैछ?
हजुर हुँदैछ, तयारी हुँदैछ।
अब के गरौँ, मलाई पनि काम लगाउनु।
जाऊ माथि डब्बीमा।
यता यता हेर्नु त गुरु।
मेरो फोटो खिच्ने नि।
फोटो खिच्दिनँ म, फोटो खिच्ने होइन कि। नमस्कार हजुर, हजुरको दर्शन परिचय दिन खोजेँ।
हजुर,
हजुरको शुभ नाम?
मेरो घर 5 थरको म्याङम्याङ।
नाम चाहिँ?
हरि शर्मा अधिकारीको छोरा देवदत्तको नाति हरि शर्माको छोरा तुलसीराम अधिकारी।
हजुरआमाको नाम?
हजुरआमाको नाम चाहिँ हो दामोदरा हो, भण्डारीकी छोरी हुन् मेरी हजुरआमा।
हजुरबाको चाहिँ?
हजुरबाको नाम देवदत्त हो।
अनि आमाको?
आमाको नाम धनमाया हो।
बाको?
बाको हरि शर्मा।
हरि शर्मा के गर्नुहुन्थ्यो?
हरि शर्मा 17 सालदेखि 29 सालसम्म प्रधान पञ्च काम गर्नुभयो।
कुन पञ्चायतमा?
म्याङम्याङ गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो।
ए, अनि तपाईँहरू कतिजना?
म जेठीपट्टि म एउटा मात्रै छु।